कृष्ण अष्टमी श्रीकृष्णको जन्मको चाहिँ हर्षोल्लास खुसियाली हाम्रो पूर्वजले गर्दै आएका परम्परालाई हामीले सर्वोपरि गर्दै आज यस ठाउँमा यो अत्यन्तै रमणीय, अत्यन्तै खुसियालीका साथ जुन भक्तजनहरू जुट्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले ठानेको छु। अहिलेको समुदायमा केही पूर्वजहरूका सामाजिक क्षेत्रमा केही कमी, हिजो पूर्वजले गर्दै आएका कार्यक्रमहरू, नीति नियमहरू, परम्पराहरूलाई केही पन्छाउने जुन प्रचलन थियो त्यसलाई त्यसो गर्न हुन्न। हाम्रा पुर्खा परम्पराबाट गर्दै आएका कुराहरूलाई निरन्तरता दिनुपर्छ र हाम्रो हिन्दूहरूले गर्दै सिक्दै आएका हाम्रा पितृपुर्खाहरूका भावनालाई चोट लाग्ने कुनै पनि कार्यहरू गर्न हुँदैन भन्ने हेतुले भगवान श्रीकृष्णको जन्मको दिनलाई हामीले पनि आफ्नो मन वचन कर्मले ऊर्जा र उत्साह दिउँ, जसबाट हाम्रो मनमा भएका भय चिन्ता एकछिनलाई भए पनि दूर हुनेछन्। हामी सबै आजको दिन कृष्ण भगवानको जन्मको नाममा कीर्तन भजन गरौँ, एकचित्त भएर बसौँ र भोलिका दिनमा हामीलाई मन शान्ति आओस् र नयाँ नयाँ काम गर्ने ऊर्जा बढोस् भन्ने एउटा चाहिँ हेतुका साथ यो समुदायले आज हामीलाई यत्रो भेला जुटाएर जुन खालको कार्यक्रम गर्ने चाहिँ एउटा ऊर्जा लिनुभएको छ, यो कार्यक्रमले यस क्षेत्रका सबै के किसान, के व्यापारी, के शिक्षक, के विद्यार्थी सबैलाई चाहिँ सर्वत्र सम्मान र माया पुर्याउन खोजेको पाइएको छ। त्यसकारणले यो कार्यक्रम सञ्चालन गर्ने अध्यक्ष तथा पदाधिकारी, सञ्चालक सबैलाई मैले धन्यवाद दिँदै यो कार्यक्रमले हाम्रा भोलिका दिनमा नयाँ काम गर्ने जोस जागर र एउटा नैतिक शिक्षाको पाठलाई अगाडि बढाउनेछ। हाम्रो धर्म कर्म भनेको एउटा नैतिक शिक्षाको चाहिँ पाठशाला हो। हामीले घरैमा बसेर धर्मको नाममा इमान्दारिता र पुर्खाहरूको सम्मान गर्न सिक्यौँ भने हाम्रा भोलिका सन्ततिले पनि त्यो बाटो हिँड्नेछन्, जसबाट हाम्रा सन्तति महान हुनेछन्, सज्जन हुनेछन् र विद्वान हुनेछन्, सामाजिक विकासमा निरन्तर रूपमा लाग्नेछन् भन्ने आशा र भरोसाका साथ यो कार्यक्रम सुरु भएको हो भन्ने मलाई लागेको छ। यो उद्देश्य पुरा होस् भन्ने कामना गर्दै यो कार्यक्रमले सालभरिलाई हामी सबैलाई शान्ति दिनेछ, कामको लागि ऊर्जा दिनेछ, हामीलाई गलत बाटोतिर नजाने यसले एउटा सन्देश दिनेछ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार, जय नेपाल।